स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो।
धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो संगठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ। प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्, तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। हामी गन्दाखेरि सानो होला, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। स्वतन्त्र पार्टीको तेस्रो वार्षिकीका उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू र परिवर्तनका लागि, विकासका लागि, भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्न गोलबद्ध हुनुभएका तमाम सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ, किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रत्तीभर नपत्याइएका हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयो। आज वर्षौंदेखि, 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, राष्ट्रपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामी माथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने, सत्य पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाईँ हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रास्वपाका साथीहरू, अन्याय गर्छ जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रास्वपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपाललाई लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्, तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खरै पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ। गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ।
यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ? किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। यो प्रश्न रास्वपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरिब छलको बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको राज्यले नीति बनाएर संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँगै एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला, इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रास्वपाको हामी नेतृत्वमा बसेका साथले हामीले प्रण गर्यौँ, ठिक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रास्वपाका साथीहरू, यहाँहरूले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला कि तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइतीघरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल आफ्नो राजनीतिबाट थामिने छैन। साथीहरू, समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरी पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू, सोभिताहरू, सोभिता गौतमहरू, डाक्टर तोशीमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्भ नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा, तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्, यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध साधिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँहरूले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ।
आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ, यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाटासहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामी लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।